राखेपछि आडैमा बोलाएर छुदैमा त के जान्छ होला र।
हे मस्की मस्की आडैमा बोलायो माया हो कि आकर्षण होला यो रूपै मोहनी।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय नौरङ्गी संसारको आँगनीलाई चर्चित दोहोरी कलाकार मट्ठु गुरुङ र रेखा पोखरेलले बेजोडसित तताइरहेको भिडियोलाई लाखौं लोकप्रेमी दर्शक श्रोताले औधी रुचाएका छन्। रूपै मोहनी भाकामा जमेको उत्कृष्ट दोहोरीमा मट्ठु र रेखाबीच के कस्ता प्रेमिल कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् भगवान रूपी दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै चर्चित कलाकारको साथ मनोरञ्जन गर्न यसै नौरङ्गी संसारको आँगनतर्फ। कलाकारको सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। निकै रसिलो पारामा मट्ठु गुरुङले दोहोरीको गाँठो फुकाए सुरुवातमै यसरी। साइली छोरी आमा र बुवाको बुट्टे सारी क्या राम्रो सुहाएको भनिदिँदा लट्ठ पर्दै रेखा पोखरेल आफ्नो पालोमा, तिम्रो कुरा ठिकै हो, हुनलाई हेर्न पाइयो पाइएन छुनलाई के मात्र भनेकी थिइन्। भित्र भित्रै खुसीले गदगद हुँदै मट्ठु राखेपछि आडैमा बोलाएर छुँदैमा त के जान्छ होला र भन्ना साथ झनै मस्किँदै भाका मारिन् रेखाले। लगा रहेछ कानभन्दा टप ठुलो, दियो फेरि केटाले गोप ठुलो। रेखाको यस्तो कुराले बेसरी हौसायो मट्ठुलाई, मारिहाले निकै कडक जवाब। बस माझ पिरती खोलेर बैना मार्छु कानको सुन खोलेर भन्न नपाउँदै मायालु जवाफ फोरिन् रेखाले उसै गरी फेरि। मस्की मस्की आडैमा बोलायो माया हो कि आकर्षण होला यो भनिदिँदा पटक्कै चुप बस्नै सकेनन् कठै मट्ठु गुरुङ। यता लागेको छ तिम्रो मन जितु झैँ मैले मन फेर्दिन ऋतु झैँ। मट्ठुको यस्तो जवाफले बेसरी छोयो एक्कासी रेखालाई। नजिक भयौ मैसोझीसित गफले होइन मायाले मन जित के मात्र भनेकी थिइन्। मन जित्ने कोसिसमा अघि बढ्दै मट्ठु सके मायाको चित्र सिंहासनमा बसौली मनभित्र भनिदिँदा खुसीले गदगद हुँदै रेखा आफ्नो पालोमा। लोभिन्न म धनको पोकोसँग यस्ता गफ त देउहोला को कोसँग भन्ना साथ चोखो बन्ने कोसिसमा अघि बढ्दै मट्ठु हिँडिरहन्छौ पैसामा बिकेर मुटु दिन्छु हातैले झिकेर। मट्ठुबाट झरेको यस्तो जवाफले निकै भावुक हुँदै रेखा। नजानिदो गैरिँदै गएँ म गफै गफमा आकर्षित भएँ म। हेर्दा हेर्दै रेखाबाट माया पोखिएपछि खुसी हुँदै मट्ठु आफ्नो पालोमा फेरि पनि। खाली थियो मनैको दरबार बल्ल मेरो हुन्छ कि घरबार के मात्र भनेका थिए। नबोली बस्नै सकिनन् कठै रेखा। कति बस्नु माइतैमा सानी भई दरबारमा आउँछु म रानी भई पालो कुरेर बसेका मट्ठु हतारिँदै अघि बढे उसै गरी। यो साल रानी राजासँग जन्मिन्छ अर्को साल राजकुमार जन्मिन्छ भनिदिँदा बेसरी लजाउँदै रेखा बोली। कल्पनाको राजा र रानी भो सँगै बस्दा मन पानी पानी भो भनिसक्दा नसक्दै निकै रमाइलो दोहोरी अब के होला अब के होला भन्दा भन्दैमा दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ नौरङ्गी संसार अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार मट्ठु गुरुङ र रेखा पोखरेलप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो प्रेमिल अनि रमाइलो बसाइबाट ओझेल परेँ। हवस् त, नमस्ते, नमस्कार।